फैसला होला इतिहासमा।
फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस्। र
आज सभामुखले जे रुलिङ गर्नुभएको छ, सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटि हेरौँ पाइँदैन।
र यो बेठिक भएको छ। संविधानभन्दा मासतिर अरू कोही पनि हुन सक्दैन।
सम्माननीय सभामुख महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ सम्माननीय सभामुख महोदय?
मान्य सदस्यहरू, माइक मसँग छ। 2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गर्नुभएकोमा सो शब्द असंसदीय रहेकोले संसदको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक माननीय हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, साथै पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेतता अपनाउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को व्यवस्था स्मरण गराउन चाहन्छु। ल, मान्य सदस्यलाई माइक दिनुहोस्, के संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको सबभन्दा मूल कानुन भनेको संविधान हो। हाम्रा कानुनहरूमध्येको संविधानमा नै जनयुद्ध, जनआन्दोलन लगायतको व्याख्या गरिएको छ र संविधानको प्रस्तावनामा नै जसरी व्याख्या गरिएको छ, म एकपल्ट संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। र यो जो हिंसाको विषयवस्तु आएको छ, यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनुपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई, आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु। फेरि पनि म भन्छु, संविधान मुख्य विषयवस्तु हो। माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्यतः नियतको विषयवस्तु छ। जसरी मान्य सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू, बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते, त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते, त्योभन्दा पछाडिपट्टि लगातार 23 गते, 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ, यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मासतिर अरू कोही पनि हुन सक्दैन। यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। धन्यवाद।
ल, माननीय रघुजी पन्तलाई समय संक्षिप्तमा राख्नुहोस्।
सभामुख महोदय, यो संसद राजनीतिक बहसको थलो पनि हो। जुन बेला माओवादी पार्टी भन्ने नामै थिएन, त्यो बेला जुन 47 सालको संविधानपछि हामी यो संसदमा आउँदाखेरि आलोचना र प्रत्यालोचनाको एकदम कडा बहस छलफल हुँदाखेरि त्यस बेला एक दुईपल्ट हामीलाई साथीहरूले तपाईँहरूले व्यक्ति हत्या गरेर आउनुभयो, तपाईँहरूले टाउको काटे होइन झापामा भनेर आरोप लगाउनु भयो। त्यसलाई हामीले आपत्ति गरेनौँ र हामीले जवाफमा के भन्यौँ भन्दाखेरि तपाईँहरूले पनि त कुनै बेला राजालाई बम हान्नुभयो, तपाईँहरूले पनि त शस्त्र उठाउनु भयो भनेर भन्यौँ। संविधानमा त्यो सशस्त्र सङ्घर्षको कुरा छ, लेखिएको छ। त्यो संविधानमा लेखिएको कुरो के हो भन्दाखेरि विगतमा भएका 7 सालमा भयो काङ्ग्रेसको नेतृत्वमा कतिपय वामपन्थी नेताहरू समेत सामेल भएर राणा शासनको विरुद्धमा आन्दोलन गरियो। त्यो आन्दोलनलाई सकारात्मक रूपबाट हेरिएको छ। उहाँहरूले आत्मालोचना गर्नुभएको छैन, तर हामीले के स्वीकारेका छौँ भने झापामा व्यक्ति हत्या भएको थियो, त्यो हाम्रो उग्र वामपन्थी गल्ती भयो भनेर हामीले स्वीकारेका थियौँ। र यहाँ आलोचना गर्दा उहाँहरूले यो म सभामुखज्यूले आज जे रुलिङ गर्नुभयो, म मान्य मित्रज्यूहरूलाई प्रतिपक्षका जो मान्यहरूले यसबारेमा प्रश्न उठाउनु भएको छ, म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस्, हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ। त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु। त्यसैले शब्द हो, कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि, त्यो फर्केर हेरौँ हामी। त्यसैले शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ, हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ, सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटि हेरौँ पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो, त्यसबारेमा पटक पटक छलफल हुँदैन। धन्यवाद।
माननीय सदस्यहरू, यहाँहरूले उठाउनुभएका पक्ष विपक्षमा यहाँबाट टुङ्गो लाग्ने विषय होइन। त्यस कारणले गर्दाखेरि म माननीय सदस्यलाई आसन ग्रहण गर्न र निर्धारित कार्यसूचीमा अगाडि बढ्न सहयोग गर्न अनुरोध गर्दछु। बहसको समय तालिका र ठाउँमा गरौँ। माननीय सदस्य आज निर्धारण गरेको विषयमा अगाडि बढौँ। त्यसले गर्दाखेरि म माननीय सदस्यलाई अनुरोध गर्छु।
आइसकेपछि अगाडि जानु पर्थ्यो। उहाँले बहस गर्न पाउने, उहाँले टिप्पणी गर्न पाउने, हामीले बोल्नै नपाउने हुन्छ सभामुख महोदय। थोरै समय माइक पाऊँ, थोरै समय माइक पाऊँ, संसदमा रेकर्डका लागि भए पनि हाम्रा कुरा राख्न पाउनुपर्छ, समय पाऊँ। रेकर्डमा हाम्रा विषय रेकर्डमा दर्ज गर्न पाऊँ, माइक पाऊँ।
माननीय सदस्यहरू आसन ग्रहण गरौँ। हामी यहाँहरूलाई प्रणाली अन्तर्गत दिने हो। मान्यहरू, दुईजना मान्यहरूलाई मैले समय दिएँ, उहाँहरूले आफ्ना आफ्ना तर्कहरू राख्नुभयो। मैले मान्यहरूलाई अनुरोध के गर्दछु भने आजको कार्यसूची अन्तर्गत अगाडि बढ्नको लागि माननीय सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत यो संसदको कार्यक्रमलाई अगाडि लैजाउँ। माननीय सदस्य आसन ग्रहण गरौँ। माननीय सदस्यहरू तल आपसमा कुरा नगरौँ, यता समय पाएपछि बोल्न सक्नुहुन्छ। म माननीय सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हाम्रा कुरा संसदमा रेकर्ड गर्न पाऊँ, अरू कुरा केही छैन हाम्रोमा। इतिहासमा हाम्रा कुरा दर्ज हुन्छ, दर्ज गर्न दिनुहोस्, धेरै बिरामी सुन्न पाइँदैन। इतिहासमा हाम्रा कुरा दर्ज हुन, रेकर्ड हुन त दिनुहोस्, इतिहासमा फैसला होला नि त।
माननीय सदस्यहरू, माननीय सदस्यहरू,
सामान्य सभामुख महोदय, हजुर सबैको साझा अभिभावक हुनुहोस्, हाम्रो यति मात्रै तपाईँलाई अनुरोध छ। सबैको साझा अभिभावक हुनुहोस्। फैसला त तपाईँले राम्रो गर्नु भएको छैन, कमसेकम हाम्रा कुराहरू दर्ज गर्न दिनुहोस्। फैसला त तपाईँले कुनै एउटा दलतिर झुकाव भएर गरि नै सक्नुभयो, त्यसका प्रति हामी धेरै खण्डन नगरौँला, तर हाम्रा विचारहरू कहीँ न कहीँ दर्ज गर्न दिनुहोस्। हामी हाम्रा विचारहरू दर्ज गर्छौँ, हामी हाम्रा
म मान्य सदस्यहरूलाई पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेत गराउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 81 को व्यवस्था स्मरण गराउन चाहन्छु भन्ने कुरा पनि मैले यहाँहरूलाई राखेको छु। र विगतका सबै कुराहरूमा यहाँ ठेली पल्टाउने, व्याख्या विश्लेषण गर्ने भन्दा पनि
यो संविधान हो नि, यो सम्मानित सदनमा संविधान लिएर हामी बसेका छौँ। सम्माननीय सभामुख महोदय, संविधान ठेली होइन, यो बनाएको हामी सबैले हस्ताक्षर गरेर बनाएको संविधान हो। सम्माननीय सभामुख महोदय, यसमा जे शब्द जे भाषा विगतका आन्दोलनबारे लेखिएको छ त्योभन्दा तलमाथि गर्न पाइँदैन। सम्माननीय
मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत सभालाई सञ्चालन गर्न मान्य सदस्यहरूले मद्दत गर्नुहोस्।
यसका लागि सम्मान्यजीले वातावरण बनाउनुहोस्। हामीले अरू केही भनेका छैनौँ। हाम्रा कुरा संसदमा रेकर्ड भएर रहोस्, फैसला पछि हुन्छ, फैसला होला इतिहासमा, तर हाम्रा कुरा संसदको रेकर्डमा दर्ज गरियोस्। हामी विगतको प्रतिपक्ष जस्तो उतावला छैनौँ, संयमित छौँ, विवेकपूर्ण ढङ्गले बहस गर्छौँ, तर हाम्रा विचार, हाम्रा दृष्टिकोण र हाम्रा विषयहरू दर्ज गर्न दिँदैन। सम्माननीय सभामुख महोदय, अहिलेसम्म हामी अनुशासित छौँ। उत्तेजित बनाएर सभालाई अशोभनीय बनाउने भने त्यसको जिम्मा हजुर आफैले लिनुपर्छ। तर हामी भनिराखेका छौँ हाम्रा विचारहरूलाई, हाम्रा विषयहरूलाई कमसेकम रेकर्डमा दर्ज गर्न दियोस्। त्यति निरङ्कुश त हुनु हुँदैन नि, बोल्नै नपाइने भन्ने हुन्छ।
फेरि अर्को मान्य सदस्यहरू, अब मान्य सदस्यहरूको यहाँबाट गरिएको रुलिङलाई मान्य नभएर विरोध जनाउनु भएको हो कि आफ्ना केही कुराहरू राखेर सभा सञ्चालन गर्नुभएको यो प्रश्न भएन। त्यसैले म मान्य सदस्यहरूलाई प्रमुख प्रतिपक्षको तर्फबाट एकजना मान्य सदस्यलाई रेकर्ड गर्ने भन्नुभएको छ। यद्यपि यो रेकर्ड गर्ने होइन, आफ्ना कुरा राख्ने कुराहरू हो, तथापि हाम्रा यहाँ बोलेका सबै कुराहरू रेकर्ड हुने कुराको बारेमा मान्यजीहरू जानकारै हुनुहुन्छ, मैले बताइरहनु पर्दैन। र म फेरि पनि यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने योभन्दा अगाडि बोल्दाखेरि पनि सबै कुराहरूको रेकर्ड भएको छ, त्यो कुरालाई पनि मान्यहरूले ध्यान दिनुभएकै छ। त्यसैले 5 मिनटभित्रमा कसले बोल्नुहुने हो मान्यजीहरू, प्रमुख प्रतिपक्षको तर्फबाट मान्यजीहरूलाई समय दिइन्छ। 5 मिनटभित्रमा बोल्नको लागि म समय दिन्छु। को बोल्नुहुने हो? ल, माननीय देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, हामी यो सदनलाई अनावश्यक रूपमा उत्तेजित बनाउन चाहँदैनौँ। माननीयजीहरू देशका सबै प्रकारका राजनीतिक आन्दोलनहरूबाट सहभागी हुँदै परिवर्तन गर्दै जेलनेलका सम्पूर्ण कडीहरू, प्रक्रियाहरू, प्रणालीहरू पार गर्दै आउनुभएको सम्पूर्ण माननीय सदस्यहरू हुनुहुन्छ। हामी सबैले सम्माननीय सभामुख महोदय संविधान पालना गर्नुपर्छ र हामीले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ। तत्कालीन सात दल र माओवादीको बीचमा भएको सम्झौतामा हस्ताक्षर गऱ्यौँ। अन्तरिम संविधान जारी गऱ्यौँ। 2072को यो संविधान सबैको हातमा छ, मेरो हातमा नै छ। सम्माननीय सभामुख महोदय, यो संविधान पनि हामीले सार्वजनिक गरेर जारी गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ र यी कुनै पनि ऐतिहासिक दस्तावेजमा विगतको जनयुद्ध भन्ने आन्दोलनलाई हिंसात्मक भनिएको छैन। सम्माननीय सभामुख महोदय, म संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। प्रस्तावना 2 मा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने लेखिएको छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ? सम्माननीय सभामुख महोदय, हामी बहस गर्न तयार छौँ। त्यसकारणले संविधान विपरीत जाने छुट हामी कसैलाई पनि छैन। हिजो हामीले निमित्तान्न पारेका प्रणालीहरू, खास गरी सेना समायोजन गरिसक्यौँ हामीले। मान्य सदस्यज्यूहरू, तपाईँहरू यहाँ भुक्तभोगी हुनुहुन्छ। अस्ति मात्रै हामीले टिआरसी सहमतिका आधारमा पास गरेर अगाडि बढायौँ, हतियार व्यवस्थापन गरिसक्यौँ। आज मान्यज्यूहरूले हिजोको त्यो आन्दोलनलाई हिंसा भनेर शान्ति प्रक्रियालाई बिथोल्लो खोज्नु भएको हो। 10वटा देशहरूले सम्मान गरिसके टिआरसीलाई, अन्तर्राष्ट्रिय समुदायले मान्यता दिइसक्यो, तर मान्यज्यूहरूले हिंसा भनेर सदनमा चिच्याइरहनु भएको छ। मान्यज्यूहरूलाई अनुरोध छ, यो प्रकारको विगतलाई बल्लाएर शान्ति प्रक्रियालाई फेरि बिथोल्ने काममा मान्य सदस्यहरूका शब्दहरू प्रयोगहरू नआउन् र हामी पनि सँगै सहकार्य गरेर आएका, अस्ति पनि हामीले भनेका थियौँ, सबै आन्दोलनको इतिहास हामीलाई थाहा छ, सबै आन्दोलनको इतिहासहरू त्यही रूपमा संविधानमा लेखिएका छैनन्। खास खास चरणका आन्दोलनका कुराहरूलाई मात्रै शब्दमा संविधानमा व्यक्त गरिएका छन् सम्माननीय सभामुख महोदय। त्यसकारणले यो संविधानसित नमिल्ने प्रतिकूल हुने शब्दले नेपालको इतिहासमा एउटा खास कालखण्डमा हामीले अगाडि बढाएको राजनीतिक आन्दोलनप्रतिको अपमान हुन्छ, संविधानको विपरीत हुन्छ र हामीले बनाएका कानुन, नियम र प्रणालीको विपरीत हुन्छ। त्यसकारणले यस प्रकारका शब्द, यस प्रकारका शैलीहरूलाई प्रयोग नगर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्यज्यूहरू, तपाईँहरूले जनयुद्धलाई नमान्नुहोला, तपाईँहरूको कुरा हो, तर तपाईँहरूले स्वीकार गरेको राजनीतिक आन्दोलनलाई स्वीकार गरेर आउनुभएको नि। तपाईँहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि। हामीले मान्नुहोस् भनेर बाध्यकारी पार्दैनौँ, हामी मान्छौँ, हामी त्यो आन्दोलनमा सहभागी भएर आएको हुँदाखेरि। तर यो संविधान पालना गर्ने सबैको कर्तव्य हुनेछ। यो संविधान पालना तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यसकारणले संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन्, ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब वाद प्रतिवादबाट यो आजको कारबाही अगाडि जान भ्याउँदैन, सम्भव हुँदैन। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर संसदको कारबाहीलाई अगाडि लानको लागि अनुरोध गर्दछु। मैले मान्य सदस्यलाई अगाडि पनि भनेको थिएँ, रेकर्ड गर्ने हो कि रुलिङमाथिको आपत्ति हो भनेर। फेरि पनि म मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई आजको कार्यसूचीतिर ध्यान दिनको लागि अनुरोध गर्दछु। प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यसूचीलाई अगाडि लानको लागि अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, समय दिनुहोस्। यो थलो भनेको बहस गर्ने ठाउँ हो। भर्खरै महेश बर्तौलाले अपभ्रंश गर्नुभयो। बृहत शान्ति सम्झौता भन्दा पछाडि संविधान बनेको छ र संविधानको पुनर्व्याख्या समेत छ। त्यो पुनर्व्याख्यामा जनयुद्ध भन्ने
माननीय सदस्यहरू, कार्यसूची यहाँहरूले पाउनुभएको छ। सन्दर्भवश यहाँहरूले बहस गर्न चाहनु भएको छ, त्यो पनि ध्यान आकर्षण भएको छ। त्यसैले म मान्य सदस्यहरूलाई आजको कार्यसूचीमा जाउँ, बहसको लागि अर्को व्यवस्थापन कसरी गर्ने हो, यसलाई दलीय आधारमा या आम सदस्यहरूको बिचमा यहीँभित्र वा बाहिर के के विषयमा को को बसेर कसरी बहस गर्ने हो त्यो गरौँ र संसदको कार्यसूचीलाई नियमित प्रभावकारी ढङ्गबाट लानको लागि सबै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीमा प्रवेश गरौँ, म अनुरोध गर्दछु। मान्य सदस्यहरू, माइक मसँग छ।